मानव बाँचोस् या मानवता बाँचिरहोस्, सबै आत्मीय मनहरूसँग आत्मीयता बाँचिरहोस्, एक निस्वार्थ अभियान राष्ट्रका लागि 2 घण्टा योगदान भन्ने कार्यक्रम अहिले यहाँ अनिल साउदले चलाइरहनु भएको छ। निस्वार्थ भावनाले उहाँले चाहिँ सेवा दिइरहनु भएको छ। यो कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
एकदम ठिक छ, राम्रो हो कार्यक्रम, ठिक छ। सेवा भन्ने नै धर्म पनि हो। यो कार्यक्रम एकदम सबैलाई चाहिँ यहाँ चाहिँ यसैको लागि चाहिँ अब विराटनगर खोज, राजविराज खोज, अरू कता खोज, अहिले यहीँ चुप आनन्द गराउन पाइएको छ, एकदम राम्रो कार्यक्रम एकदम ठिक छ।
अनि तपाईँको नाम?
मेरो नाम होमबहादुर कार्की,
घर चाहिँ कहाँ हो?
घर रूपनगर 12, कञ्चनरूप 12।
हजुर। अनि यसले समाजमा कस्तो सन्देश गएको तपाईँलाई थाहा छ?
होइन, राम्रो छ। गएको चाहिँ अब त्यति त्यहाँ आउनु पर्ने, उनीहरूलाई अलिकति कम्फर्ट भएर आएनन्, तर राम्रो गइरहेको छ। मलाई त एकदम
अनि यस कार्यक्रममा तपाईँको सुझाव केही छ?
कार्यक्रममा यो अब यो चलिरहोस् सधैँ, यस्तो मतलब सुविधा भइरह्यो भने अति राम्रो हुन्छ, अति राम्रो होस्। गाउँघरलाई चाहिँ धेरै चाहिँ अब यतिको लागि चाहिँ मान्छे अब कुदाकुद हुनु पऱ्यो, विराटनगर जा धरान जा भन्दा त यहाँ त कति कति चाहिँ मान्छेलाई सुविधा।
अनि स्थानीय गाउँलेहरू यो सेवा पाएदेखि खुसी छन्?
एकदम खुसी छन्, खुसी छन्। अझै पनि त्यहाँ आउने नजिकै पाउँदाखेरि एकदम धेरै खुसी छ। म त अस्तिको हप्ता नभएर एकदम आधा चाहिँ बेलैमा गाडी उठे पानी म त आइहालेँ, भेटेँ पनि राम्रो खुसी लाग्यो।
त्यसमा हालिदिनु न त।
सरलाई कस्तो लाग्यो यो कार्यक्रम?
ठाउँ
यो श्रीगङ्गा
छैन।
सर्जिकल आँखा केन्द्रका हाम्रा आदरणीय डाक्टरहरूबाट जुन शनिबार, प्रत्येक शनिबार जुन चेक भइरहेको छ प्रेसरको र सुगरको, यो एकदम समाजको लागि एउटा प्रशंसनीय कार्य हो भन्ने यहाँका समाजका सबै वर्गहरूले बताइरहनु भएको छ। यस कारणले गर्दा यो मानव सेवाको लागि असाध्यै राम्रो प्रशंसनीय छ भन्ने मलाई लागेको छ।
उहाँलाई पनि सञ्चारकर्मी अनिल आत्रेय हुनुहुन्छ यहाँ। अब यो मानव बाँचोस् या मानवता बाँचिरहोस्, सबै आत्मीय मनहरूसँग आत्मीयता बाँचिरहोस्, एक निस्वार्थ अभियान राष्ट्रका लागि 2 घण्टा योगदान भन्ने कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
खोइ गोपालहरू त्यता कोही आउँदैन अरे अरू, यहाँ त काम सुरु छ।
कार्यक्रम कस्तो भन्दा पनि उहाँहरू धेरै टाढादेखि आएर यो अन्जान ठाउँमा आएर यो एक किसिमको सेवा दिइरहनु भएको छ।
ए ल।
योभन्दा ठुलो मानव सेवा त केही पनि हुँदैन। तर यो बाहेकका अन्य क्षेत्रमा गएका व्यक्तिहरूले पनि यसरी राष्ट्रका लागि दुई दुई घन्टा भन्ने किसिमको एउटा नारा नै लिएर सञ्चालन गर्छ। त्यस्तै अरूले पनि गर्यो भने देशमा अलिकति परिवर्तनको सम्भावना चाहिँ रहन्छ। आम उपभोक्ता भनौँ या जनसमुदाय भनौँ, जो साधारणतया उपचार गर्न नसक्ने खालका जोहरू हुन्छन्, उनीहरूलाई चाहिँ एउटा ठुलो सहयोग मिलेको छ। यसको लागि चाहिँ हाम्रो अनिल साउद लगायत यस टिममा संलग्न हुने सबैलाई धन्यवादको पात्र हुनुहुन्छ। र यो उहाँहरूको लागि चाहिँ यो के छ भने हाम्रो कञ्चनरूपको रूपनगरमा चाहिँ यो जीवन्त एउटा इतिहास नै खडा गर्नु हो। योभन्दा अगाडि सायद कसैले गरेको पनि थिएन होला र अबको दिनमा उहाँहरूको सिको गरेर कसैले गर्यो भने अझ राम्रो, अझ उहाँहरूले अझै यसलाई सार्वजनिक ठाउँमा गर्नुभएको छ, एक व्यवस्थितै गर्नुभएको छ। र अहिलेसम्म कति गर्नुभयो एकपल्ट उहाँहरूले पनि हामीले 6 महिनाको एउटा विश्लेषण गरेर उहाँले एउटा भिडियो चाहिँ निकालिदिनु भने मैले यतिजनालाई सेवा दिएँ भनेर निकालिदिनु भने एक किसिमको हामीले के हुन्छ भने सञ्चारकर्मीको हिसाबले व्यक्तिगत सहयोगमा कतिजनालाई सहयोग गर्नुभयो अहिलेसम्म भन्ने कुरा एउटा डाटा निकालेर हामी सानो समाचार जस्तो निकालेर पनि भए पनि उहाँहरूलाई सहयोग गरिदिने प्रतिबद्धता चाहिँ गर्दछु। धन्यवाद।
धन्यवाद।